जाऊ।
ए पुलीहरू लिएर हिँड।
मलहरू ल्याऊ बुहारी नातिनीहरूले।
कसैले त बोरै बोकेर नि हिँड्नु न।
ए के मल यता बोरै। मल ल्याऊ, मल ल्याऊ, मल ल्याऊ।
धानको पुली, धानको पुली है।
धानको पुली त्यहाँ छ, कुखुराको सुली।
नाकामा फुली,
आया बिउहरू नि ल्याऊ।
सुपारी ठुली।
नाकामा फुली।
डाक्टर भेटेन?
ल
बिचरा मम्मीहरूको फोन आउँदैछ।
चैते धान रोप्नको लागि आउँदैछ बजे।
मैले नि गरेँ।
आमा पनि हो गएको इन्डिया घुम्न गएको हो कि?
हजुर घुम्न जानुभएको। आथेर दिदीले नि बिउ काट्दै हुनुहुन्छ धान रोप्नको लागि। यो कति राम्रो देखाएको थिएँ नि अस्ति नै मैले तपाईँहरूलाई बिउ, दुबो जस्तो बिउ। यहाँ हाम्रो काका फर्किनु भयो। काका ल बाई बाई, ल बाई बाई, ल हुन्छ काका। हाम्रो बजे पनि हिँड्यो जौ काट्न। हेर्नु त यहाँ हाम्रो यो चैते धान रोप्नको लागि यस्तो कुलो आउँछ। यहाँ मन्दिर यो है त। ल ल जा, अहिले म भ्याए आउँछु, अब नभ्याए त। अन्त यो गाउँ पाकेर यति राम्रो भएछ साथीहरू। Hello everyone, welcome back to my channel. फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म हाम्रो लौमाया बजेहरूको चैते धान रोप्न लाग्छ। म पनि परमा लगाउन आएको बजेलाई। अनि यो धान चाहिँ नि चैतमा रोपेर असारमा फल्छ। अनि फेरि यो धान काटिसकेपछि फेरि अर्को धान पनि रोप्न मिल्छ कि। अनि एउटै खेतमा हामीले तिनचोटि रोप्छौँ। एकचोटि चैते रोप्छ, एकचोटि असारे रोप्छौँ, अनि फेरि त्यसपछि त्यो असारे काटेपछि पनि फेरि के अरे तोरी जौँहरू पनि छर्छौँ। एउटै खेतमा तिनचोटि रोप्न पाइन्छ। ल आज म खेत रोप्न जाँदैछु बजेहरूको। हेर्नुहोस् है तपाईँहरू पनि चैते धान कसरी रोप्दो रहेछ भनेर। यो ठाउँलाई वनकुना भन्छ साथीहरू। हेर्नु न, यस्तो वनको कुना हो यो ठाउँ। ओ हाम्रो बजेहरूले उहाँ रोप्दै हुनुहुन्छ। अब म जाँदैछु। हेर्नु न साथीहरू, यो के गाउँतिर नि पाउँछ नि है, अगेरीको फुल के कति माथि फुलेको हेर्नु त। अगेरी भन्छ नि त यसलाई। यो खायो भने मुख नै जिब्रै कालो हुन्थ्यो नि पहिला पहिला। ल अहिले चाहिँ म मेरो डेस्टिनेसनमा आइसकेँ साथीहरू। यो चाहिँ हिजै ट्र्याक्टरले जोतेर सबै रेडी गरेको छ। यसरी सब रेडी गरेछ। अब यति धेरैमा रोप्ने हो धान। बजे हजुरले बिउ चिचाम देखा अन्त बिउ साथीहरू। यहाँ यति थुपारेछ बिउ, यहाँ यति छ रहेछ। यसरी कुलोहरू बगेछ। उहाँ पनि कति धेरै थुपारेको रहेछ। यहाँ चाहिँ नि मन्दिरको ढोका बाहिर चप्पलहरू खोलेर राखे जसरी राखेको रहेछ। मैले पनि यहीँ राख्नु पर्यो अब। कति चिसो भएको यो हिलो। म त लरक्कै लर्केर फरक्कै फर्किन्छु क्या हो साथीहरू।
यहाँ कति राम्रो घर बनेछ। हाम्रो यता रिठापानीतिर चाहिँ नि अलिअलि यो विकासको मलहरू नहालेसम्म केही चिज पनि हुन्न। जस्तै हाम्रो गाउँमा केही पनि हाल्नु पर्दैन नि, यहाँ चाहिँ हाल्नुपर्छ। नहाल्यो भने त राम्रै हुन्न कि यो खेतीपातीहरू है। ठाउँ ठाउँमा यसरी बिउहरू राखेर रहेछ।
मजा त के गर्ने हो र?
हो, त्यस्तो त गर्नु हुन्न।
आइए आफै लोट्ला जस्तो भयो। बजेहरूले एउटा घर पल्टाउन लाउनु भयो रहेछ। ए कल्पना त यहाँ पो आएर रहेछ। बजे सबैजनालाई ल नमस्ते है।
ल नमस्कार।
ल नमस्कार छ मेरो बजेहरूलाई, मेरो दिदीबहिनीहरू। तपाईँहरूले त एउटा घर रोपिसक्नु भएछ। अँ बजे सन्चै,
हाम्रो त आशा
सबै सन्चै छ बजे। अँ ल ल ल चैते धान रोपाइ सुरु
पनि आयो है यो साक्षी सकेर
आयो। ए हाजी पनि रहेछ। मैले त देखेकै छैन कि को को छ।
सबै एउटै कलरको।
कति धेरै रहेछ मान्छे। 1 2 3 4 5 6 7 8 9 10 11 12 बजेसँग 13 अनि उता 14, मसँग 15।
मेरो त पहिला मामा नि त्यस्तै थियो, मामा त पछि त लाउरे हुने भनेर
अन्त के गर्ने हो त बिउ?
दौडेर
पुग्छ पुग्दैन अलि।
त्यो साइलीले त त्यसरी बाक्लो भएको त्यस्तो त नगर, यहाँ गहिरो गर म त।
बाक्लो भएर देखिन्छ है,
तिमीले त अलिक साह्रो होइन, अलिक त्यति साह्रो त खिल्ने होइन क्या,
बालबाटै देखेको छ फेरि।
होइन होइन
सबैले जाङ्गे लगाउने साथीहरू, जाङ्गेमाथि लुङ्गी लगाइदिने।
पसाउन नि
कति मजा है, आजकल त बुढीहरूले पनि जाङ्गे लगाउँछ।
कोपी नि ल्याएको छैन।
अनि ठिकै त हो,
तोरिनीहरू एउटा फुट्टो जाऊ न त।
तरुनीले त्यो बिउ चिने छैन, तपाईँ गएर ल्याउनु नि त।
अब म गएर आउँदा त
बजेहरू नि सबै सेक्सी सेक्सी भएर धान रोप्यो।
हामी अर्कै धान रोपिरहन्छ नि, जानु नि त।
ल को को जानुभयो प्लेन चढेर?
माथि गरम
ए यो साथी, कोही त भने जहाजमा हराएर, कोही त भने पसिना झरेर हाम्रो नेपालमा।
हो यो
यसमै
बिउ ल्याएर हाल्नु पऱ्यो बरु।
बिउ धुन जाने।
अञ्जलीको पनि छुट्टी भयो होला नि अब त।
अन्त भएन आज गयो फेरि त्यो घर दैलो कार्यक्रम
ए
त्यो सिमीको झ्याउतिर होइन।
ल साथीहरू, अब त म पनि रोप्नु पर्यो एकछिन।
ए पुग्छ अरे नजाऊ, कहाँ गएको उहाँ? यहाँ रोप्ने हो पहिला, होइन क्या त्यहाँ त जालीको हो, यति हो हो यतिको रोप्नुपर्छ क्या। हजुर त्यो चौलीले त बेसरी होइन, कोहीलाई त त्यसो भने नि उ गर्थ्यो, तर साइलीको बाक्लो उस्तो छ मेरो। सुरु त ए आज त म त घर बेटी केही नभए नि
ल साथीहरू, मैले पनि धान रोप्न लाएँ। यसरी हामीले धान रोपेर कतिजनाले खाना पाउँछ है, हाम्रो घर परिवार, हाम्रो आफन्तहरू, सबैभन्दा धेरै त झन् चराचुरुङ्गीहरूले खान पाउँछ। त्यही भएर किसान सबैभन्दा धर्मात्मी हो अरे के साथीहरू।
हो बिचरा
कति धेरै चराचुरुङ्गीहरू पालेको हुन्छ किसानले।
मलाई पो भनिराख्ने क्या यिनीहरूले।
म पनि धान रोप्छु ल साथीहरू, जय किसान।
वाकेको कसले
मैले अब चाहिँ दुई तिनवटा दुई तिनवटा हाल्ने कल्पना, यति यति। ल हाम्रो बजेको बेसरी धान फलेर,
अलि धेरै फलेर है।
बजेको धान भोलि भकरीमा छन्काउनै नसकेर
गाउँतिर नि लानु पाए
चैते धान खिउनीहरू बनाउन लैजाउँला नि हामीले नि।
चिउरा खान लाने
यो धानको साथीहरू चिउरा बनाउँछ, खिउनी बनाउँछ।
तपाईँहरू त बिहान कति बजे उठ्नुभयो बजे?
हामी
यति छिटो मैदानमा उपस्थित भइजाने।
त 5 बजे उठ्ने, अनि मुख धुने, अनि आफ्नो ड्रेसहरू लाउने,
युनिफर्म।
अनि
ड्रेस खोज्ने कोही।
स्कुल जाने जस्तै भयो भाइ हामी त नानी। यो ड्रेस
यहीँ आउनु न बजे।
ल ल।
अनि मेलामा हुने लुङ्गी डान्स देखाउने। लुङ्गी डान्स होइन,
जान्थे त।
जाङ्गे डान्स हो।
लुङ्गी जाङ्गे दुइटै डान्स।
सबैले लुङ्गी कहाँ लाग्छ, ए जाङ्गे कहाँ लाग्छ नि? लुङ्गी त सबैले लुगा छ र त अनि जाङ्गे डान्स भयो नि।
अब हिलोमा डुब्छ भनेर हो कि। ल मेरो नातिनीले पनि धान रोपेको छ। मेरो नातिनीको भ्लगमा सबैले सब्सक्राइब के अरे लाइक गरिदेऊ। मेरो मान्छे जतिले शर्मिला गुरुङ।
हाम्रो बजेले के जहिलेको भिडियो पनि त्यही भन्नुहुन्छ। हाम्रो बजेको साथीहरूले हेर्नुभएको छ कि भएन?
खै एउटाले नि गरेको छैन भन्छ के अरे लाइक।
मैले त हेर्दै त
हेर्नुभएको छ हाजी?
मैले त हेरेको छु, मैले त कति हेरेको
अब नजान्ने साथीहरू छ मेरो।
त नि होइन, अरूले त कतिले थाहै छैन होइन।
यतिले
अस्ति हो सम्यको स्कुलमा गएको नि हेरेछु।
अनि उम्लो पनि थियो,
मै हो नजानेको। अनि
बजेले जान्नु होला।
बजेकोमा नि गरिदिन्छ है बजे म।
गरिदेऊ अहिले गर्नु पर्यो।
उहाँ गाउँमा भान्जीहरू आएको, को को आएको सबै हेरेको छु मैले त।
ए
अनि
हाजीले युट्युबबाट हो कि फेसबुकबाट?
युट्युबबाट हेरेको।
ए कसले गरिदियो त हाजीको माइजूले?
म आफैले गरेको।
ए झन् तपाईँले जान्नुभएको छ त।
जान्दैन उनीहरूले।
जान्नेहरूले त गर्छ कि नि।
जता पाउँछ त्यता आँखा त आइहाल्छ नि।
अब यो साइली हजुरलाई नि भन्यो, साइली हजुर।
मैले बजेको घरमा नि अस्ति लगाइदिएको है बजे।
तर मेरो साथीहरू सबैको छ जान्ने।
मैले त पहिला फेसबुकमा उस गरेर हेरेको थियो, अनि त्यो फेसबुकबाट त्यो युट्युबको उस आउँछ नि त, हो त्यहाँबाट उयो गरेर हेरेको।
भन्छु। अब चामालाई नि अहिले गरिदिन्छु अरे।
मैले युट्युबमा गरेको, युट्युबबाट भएन कि उयोसँग, मैले त्यो फेसबुकबाट युट्युब गरेर हेरेको थिएँ, अनि मैले त हेरेको छु, मैले सबै हेरेको छु।
ल हेर्नु पर्यो नि है।
ल धन्यवाद हाजी।
बाजे काठमाडौँ लगेर गएको नि हेरेको छु,
बाजे काठमाडौँ लगेको
ए
चौकमा पानी आयो भनेर बसेको नि हेरेको छु।
बिरामी भएको।
म त सबै हेरेको छु क्या प्रायः जसो।
धन्यवाद तिमीलाई धेरै धेरै धन्यवाद।
कल्पना नि हेर्छ है कल्पना।
जान्ने मान्छेहरूले गर्नुपर्छ, हेर्नुपर्छ।
अब
म त जान्दिनँ, हेर्छु, लाइक पनि गर्छु।
मैले त अरू मान्छेको त हेरिदिन्छु।
मैले हाम्रो चिजा हाजी के हाजी रे अर्को हाजीलाई चिजा बजे त बजे पो हो त चिजा त।
ए आमा के भनेको हो? बज्यो भन्न
बजे होइन कि बजेको छोरीले के हाजी भन्छ रे?
भिन्चिरी हाजी,
भिन्चिरी क्या?
निकिरी।
कृष्ण हाजी,
ए कृष्ण हाजीलाई म्यासेज पठाएको थियो खै हाजीले हेर्न पाए कि पाएन।
ल
अनि उता माथि
हिँड। ए उसको यहाँ रहेछ। कुमार मामा र लक्ष्मीले खनेको, माइजूले, धेरै माइजूले खनेको,
ए ल सुन्नुभयो साथीहरू, मेरो बजे लौमाया बजे, बजेको बुहारी मेरो माइजूले खन्नु भएको अरे सबै इत्ला कान्ला।
लक्ष्मी माइजूले सबै काङ्ला खनेको बिचरा मेरो बुहारी। अहिले खाजा लिएर आउँछ,
ए बिचरा हाम्रो माइजूलाई मान्नै पर्छ के।
सबै काङ्ला उयो एउटैले खनेको। मामा त एउटा गरेर खनेर त बसिरहेको, यस्तो नि काम छैन।
हाम्रो बजेले छोराको काम छैन अरे, आफ्नो बुहारीले सब काम गर्नुभयो अरे।
त्यत्रो काङ्ला लक्ष्मीले खनेको क्या हाँसो होइन।
बिचरा हाम्रो माइजू भाइ हेर्नु त यति धेरै बारीको कान्ला खन्यो भन्दा त कान्ला छेउ भनौँ न।
त्यसले घरलाई पगार दिनुपर्ने। तर मान्छे यसले हालिदिएछ क्या मलाई। यसरी राम्रो त्यसको आवाज। ए आफ्नो मान्छेहरूलाई त 5-5 माथि 2-3 मुरी त जाला हो। अनि नरोप्नेलाई दिनु पर्यो, रोप्नेलाई कसले दिनु पर्यो? रोप्नेहरू त तिमीहरूले रोपेको, तपाईँले रोप्नु भएछ। अनि।
अनि बहिनीले रोप्नुहुन्छ। अन्जु मिनु साइलीले नि रोपेर अहिले रोप्छ। यो सामाहरू नफाल। अब निर्मली पनि हाम्रै भएछन्। अब तिमी विदेश जान्नौ र? यहाँनिर ल उता फर्केर धान धेरै फल्दे भने ल फलेको यसलाई यतातिर चारतिर मुनु नि गाह्रो है, मुनु खले गरेर मनाउनु पर्यो है।
ल यो हाम्रो बजेको खले गर अरे। अनि खले गरामा
धान धेरै फलेर
चिउरा खाने है,
चिउरा खाने परमेश्वर
भात नखाने चिउरा खाने है। हामी भात खान्न नि त यस्तो त।
घुमी घुमी रोप्ने,
अनि र त्यो खिउनीहरू नि बनाउँछ होइन बजे?
खिउनी बनाउँछ, रोटी सेल रोटी हाल्ने,
खिउनी बनाउने। ऊ त्यहाँ मुनु नि गारियो,
ए रोटी हाल्ने। चैते धानको
चैते धानको नि तर मुनु गारियो।
कसार बनाउने
यी बिहा बर्तनमा कसैले चाहेमा माग्नु आऊ, म यसै दिन्छु।
आइटमहरू।
यसै दिन्छ।
मेरो नातिनीको भिडियो हेर्नेलाई यसै दिन्छु भनेर।
मेरो नातिनीको भिडियो हेर्नेलाई मैले त्यसै दिन्छु।
एक एक पाती चिउरा है बजे, एक पाती भन्दा माथि लए किनेर एक एक पाती फ्रीमा।
होइन, एक कुन पाती त 100 जना आयो नि दिने क्या। ल
हाम्रो बजेहरू अझै पनि कति स्ट्रङ।
मुनु नि गाह्रो, सबैको यहीँ आऊ परमेश्वर।
मेरो साथीहरूको सब
झलकेको जम्मै यहाँ।
सबैको
हाम्रो त नआऊ है, यहाँ त हाम्रो हामी साथीहरूको
हामी रोप्ने जतिको त बेला आउने झलकेको यहीँ स्वाट्टै।
सबै आऊ, श्यामा पनि आऊ, बहिनी पनि आऊ, सबैको आऊ।
किन आउने नि, हामी त मन परेन।
हामी त कहाँ आउनु दिन्छु र।
ए ल ल झलकेकै आओस् त ल।
झलकेको आऊ।
मेरो नातिनीले घर सफा गर्ने, फुल रोप्ने, खाना पकाउने, बोल्न, नाच्न, गीत पनि गाउँछ राम्रो
ए अहिले गायो हुँदो रहेछ तपाईँहरूले गीत गाउनु त एउटा सबै गुजुमुचुक्क भएको बेलामा।
हो र। ल गान पनि एउटा
ल
के गीत गाउने र?
सबै लुङ्गी डान्स भनेको त सबै कट्टु डान्स भएछ, जाङ्गे डान्स के।
अब हाम्रो डेरेस हो नानी यो त।
ल ल दुईजना च्याइसँगै रहेछ के अरे।
गीत छोप्ने है, के गीत गाउने र? माली गाई भन न।
भन्न बहिनी।
बाटेको दामला मेरो
लाम्ला बाटेको लाम्ला हो न।
त्यस्तो त के भएन नि त, नगाउने त बाटेको दामला
गाउनु के गाउनु
दामला
मेरो
कता पुऱ्याइदियो बजेले।
होइन, नगाउँ यिनीहरूले गीत गायो क्या, झन् गीत गाऊ भनेछ
होइन
अनि कस्तो हाँस्छ त।
सबैले हाँसाउने त अनि सबैले त दामला भन्ने नि त।
होइन नगाउँ ल भन्नु त तिमीहरूले, ल भन् त। भन्दिनँ म त जान्दिनँ, तिमीहरू जान्दिनँ भन।
म अन्त जाने भए त भन्दिनँ।
बाटेको दामला
मेरो भने फेरि म त छोडेर
माया
कहाँ जाम्ला गाऊ कल्पना।
बाटेको दामला मेरो माया काजामला।
तिनटा गरेर रोपिसक्यौँ।
गीत पनि झिक न, भेट भएको आजै हो भनौँ न।
अब
मिनुले बेसीमा के अरे भयो, तिमीले झिक्दैन शर्मिला?
अब
ल घर झिक्देऊ त छोरी,
ओकर टुङ्का त आउँदै त आउनु।
झिक्देऊ न।
लेखमा घर छ बेसीमा धनसार, त्यही मायाले चलेछ संसार।
यही
लेखमा घर छ बेसीमा धनसार, यही मायाले चलेछ संसार। अब भन्नु माली गाईलाई, माली गाईलाई बाटेको दामला
अनि ऊ मामाले मेरो
माया छोडेर काज।
यो त हुन्न भाइ, यो त फाल्दैन।
बहिनी नाचेको हुन्छ।
ए म कति हँसायो। ए हिलो ल सबैलाई ए भगवान, ए भगवान,
के गर्यो भनेर
कति हँसाउने हो यो, नसोचेको हिलो खेलिदिन्छ यतिकै, बजेलाई थाहै छैन यहाँ। ए प्रभु, म त खिच्दै ठिकै भयो भाइ, धान रोप्ने कहिले हो, हँसादियो। ए भगवान्, यो खले गरमा त यतिको त खेल्नै पऱ्यो नि होइन बजे? यस्तो के हो घुमारी लगाएको छ यहाँ। बजे एउटाले सबैलाई भ्याइदियो, छ्याप्रो छुप्रो गरेर।
सोचिराखेको थियो,
कतिखेर जम्मा हुन्छ र सबैलाई छ्यापिदिउँला भनेर बजेले सोचिराखेको रहेछ।
सोचिराखेको थिएँ कि
अब यो सकिएपछि यो अनि अझै उता नै रहेछ। ए प्रभु, अब सबै मिलेर बजेलाई पैँचो मौका छोपेर।
मोबाइल सबै 60,000 अहिले यहाँले अर्को ल्याइदिएछ। क्या हिलो खेलियो यार,
नसोचेको हिलो खेल्यो होइन बजे?
असारे हिलो खेल्यो,
हिलो असारे हिलो होइन चैतेको हिलो।
खतरा रहेछ त्यो गाई त, बार्को रहेछ।
हिलोको सिस्टम
आया खरियो त, ऊ तलको फेरि त्यत्तिकै दौडिने सोह्रैमा।
बिचरा मिनु हाजीलाई यहाँ उयो त आन्टीले हिलोले छ्याप्नु भएको पनि
होइन कि साथी साथीले पनि नछेपेको तिमीहरू फेरि होइन के त नि त्यो।
दौडेको त अनि
होइन यहाँ एउटैसित त्यसरी त बहिनी र म पो छेपाछेप भयो। मै थियो मलाई,
दौडिन के यिनीहरू
मलाई अठाउने त एउटा नि आइन फेरि।
सकेन बजे होइन, यहाँ मजाले घाम लगाइदिएको भए
घुमेर रोपेको हो कि तिमीहरूले एक्लै गएको हो?
घुमेको के
हिलो खेलेको।
घुमेर हिलो खेलेको।
ओइ लुरी, यहाँ त यहाँ त्यस्तो कुरामा यता
ओइ कता घुम्ने अरे क्या?
त्यहाँ नि मैले कहाँ छ?
आउँछ कि आउँछ
अब त्यतै टुङ्ग्याउँदै गर,
घुम्न पर्दैन त्यता टुङ्गाएर आयो।
अब पुष्पाले त्यतै टुङ्गाऊ, निर्मलाले उतै टुङ्।
घुमिसक्यो अब।
हिलो खेलेको हेरे बाबु।
होइन बन्दैछ।
एकछिन त के मलाई नि छेपेछ नि पछाडि त झ्याप्पै।
क्या रमाइलो भयो।
बहिनी र मैले झ्याप झ्याप गर्दा बहिनीले उता छेप्नु पर्थ्यो कि अगाडिकोलाई, मलाई पो
तिमीले छेप्ने तिमीलाई हानेर हान्न आउने हो त।
उता उताकोलाई नि भर्दै नगइकन त
त्यसो पहिले सल्लाह गरेर त बनियो त्यही त फेरि। हो नि दिदी, पछाडिबाट छ्यापिदिनु परेको थिएन हजुरले। मलाई त थाहै थिएन त हौ।
मालिक मात्रै थाहा।
मालिक आइनी बल्ल थाहा पाएको। म त मलाई तिमीले खेल्ने, मैले फेरि उता उता खेल्ने लुग्रा
सबैले दौडाउँछ नि है।
त्यो हिलो छेप्ने हामीले यहाँलाई बन्द गरिदियो। अब हिलो पाइँदैन त उता गयो दिदी। बन्द गरिदियो।
कसले गर्छ मेरो साथी हिलो खेल्ने अर्को बार आउँछ, अर्को बार मैले सम्झिनु पनि मलाई त गाह्रै पऱ्यो नि, फेरि सहज सबै मेरोमा आउँछ। त्यहाँबाट जानु हुन्छ त फेरि। अब सबैले सोचिराख्यो होला फेरि, अब त बोल्नु नि मोबाइल खोलेर राख्नु पर्छ फेरि।
अहिले देखाउँछ है कस्तो भयो भनेर।
ल आज पनि ल्यायो
ल हाम्रो माइजू खाजा लिएर आउनुभयो। हामीले यहाँ 3टा 4वटा 5वटा रोप्दै अब यहाँ 2टा छ। हाम्रो माइजू ठ्याक्क खाजा लिएर आउनुभयो साथीहरू। कस्तो तपाईँहरू के विदेशमा हुनेहरूलाई त कस्तो गाउँको याद आयो होला है। यसरी पहिला पहिला हामीले टुनी खोलामा के कता राख्ने रे माइजू हो त्यहाँ। अहिले त सबैलाई जाडो भएछ होला, घाममै बस्छ होला माइजू। कस्तो जाडो भएछ, पानी कति चिसो भएको भाइ, एक डोकै भएछ। खै समातौँ डोको यहाँ बिसाउनु त म हराउँछु।
कति भारी गल्यो क्या, डोको नि सानो भन्छ
के कति राम्रो छ नि यो डोको है। यो नि बाजेले बुनेको हो होइन?
होइन यो त। यो फेरि अर्कै बाजेले भाउजूको
हाम्रो यहाँ यो सबै खेत खनेको माइजू, माइजूले खन्नुभएको रे कि बाजेले खनेको?
मैले खनेको हो।
ए आमा म त तर्सिएको भए माइजू, यत्रो जति दिन नै लाए पनि नि।
4-5 दिन लाएर हो, 3 बजे पछि खनेको।
तपाईँको जिम हाउस है, जिम हाउस। ल को कोले चिन्नुहुन्छ हाम्रो लक्ष्मी माइजूलाई?
5 दिन लाग्यो। कतिवटा गरा हो? ए 6वटा।
मेरो लौमाया बजेको बुहारी। ए आमा बो यत्रो यही हो जिम हाउस है माइजूको। हाम्रो सबैको जिम हाउस कता कता हुन्छ, हाम्रो माइजूको जिम हाउस। ए अब यो दुईटा बाँकी भयो। यता त शीतलो है माइजू, घाम नपर्दो रहेछ।
अहिले त बिहान शीतल हुन्छ क्या, बेलुका त गर्मी हुन्छ फेरि।
ल अहिले चाहिँ खाजा टाइम।
तिमीहरू त बेसरी काम गर्नु पर्यो, धान्ने रोप्ने खाजा नि बाँड्ने। आइज मिनु, खाजा बाँड्नु पर्यो।
दौडेको हो क्या बजे
टाठाहरूलाई पछिसम्म रोप्ने उही
सबैको स्टाइल हेर्नु न, जाङ्गे लगाउने लुङ्गी बान्ने।
खाजाहरू बाँडेर चिया
अलि पछि त सबैले पैँटै लाएर हिँड्छ होला
दिने
होइन त भाइजू है?
हो, गिलास दिने अनि चिया खनाउँदै हिँड्छ होला नि।
आधा बजी नि
अलिक
अब बुढीहरूले एक्सेप्ट गर्न सके होइन कि लुङ्गी जाङ्गे लाएर हिँड्ने कि लुङ्गी लाएर हिँड्ने भनेर भित्रभित्र लाउँदैछ, अलि पछि चाहिँ बाहिरै लाएर हिँड्छ कि।
अब जाङ्गे त त्यति खोजेछ बुढीहरूले बाँकी। ल गिलास
घर घर गएर त जाँगेला।
घरमा त हुन्छ जाङ्गेमै, जाङ्गेमै भेट्छ घर घरमा त।
जाऊ। यस्तो बुढीहरू त काम गरे नि पहिरन त डह्रो गर्छ नि, काम गर्ने बेला काम गरे नि ड्रेस त हाम्रो त खतरा छ नि, कुर्ता लाउने जाङ्गे।
अब गएपछि जाङ्गेमै। फेरि बाहिरतिर हिँड्दाखेरि त हिरोनी जस्तै भएर हिँड्छ नि, फेरि चिन्दैन नि फेरि।
अहिले त यस्तो जोकर नि छ बाहिर त अब कति पो हुन्छ।
टिपटप भएर हिँड्छ होइन।
हाम्रो त जिन्दगी यस्तै छ, मुतुवा परेछ त नि भाइ।
त्यो अर्को पनि त्यस्तै भन्छ क्या है।
जाडोमा यहाँ गेरागुरीको तातो तातो झोल
झोल अनि हामी त यस्तो खान्छ र पो बलियो नि हुन्छ, आवाज नि बिग्रिने, हिलो नि खेल्ने, यस्तो छौँ 14-15 जना, कति रे 13 जना खेताली छ।
बलियो हुन्छ। हाम्रो माइजूले यहाँ चराउनु भयो।
अनि भुजा पोलेर चिउरा खाएको हिजो।
तरकारी नि कस्तो भयो
सबैलाई चिउरा है।
आन्टीले टोपी लाएर आन्टीको फेसै देखेन कि।
ए टोपी खोलिदिनुहोस् न। अनि अब भति
हाम्रो कमेडी आन्टीको।
के अरे हाम्रो म्या के अरे घाएको रे, घाएको पर म्याग के अरे
सबैलाई हाल्दै जाऊ, सबैलाई हाल्दै जाऊ।
तपाईँ पर्वत हो? कुन ठाउँमा?
त्यहाँ देखाउँछु क्या त्यसले।
ए दुर्लुङ हो, हामी आर्थर काउले हो नि,
पकायो तिमी त झन्
चिन्नुभएछ आर्थर?
चन्द्रमा त्यहाँ
यस्तो हात अब आरिपात पर्छ नि।
अहिले दिन्न है, चिया खाँदै गर है, अहिले ल्याउँछ।
हामी दुर्लुम पार्वे
हामी त चिनेछ नि दुर्लुङ।
देब्रे हात भयो,
यता दिनु मलाई त अहिले दिन्छ। ल धन्यवाद,
आउन तिमी नि काम त्यता।
देब्रे हात भयो कि।
धन्यवाद। ल चिया खाएँ है साथीहरू।
मेरो तिम्रो साइलीलाई दियो बजेलाई,
जाडोमा त चिया नि खाम खाम भन्छ, जाडो होला अन्त हाम्रो त। आज मौसम पनि क्लियर छैन,
अहिले गर्छ नि।
अघि नै उडिहाल्यो प्लेन।
एउटा अर्कै कर्कै छ त्यहाँ, उडी छैन, कुँ कराइराखेको छ।
एकैचोटि दिउँला क्या त्यो।
दियो भने
है।
अँ
ज्वाइँले त खाम कि नखाम, खाम कि नखाम भनेर खाएको थिएँ।
खान्छु भन्छ ढेँडो, ढेँडो दियो भने खाँदै खान्न। ढेँडो खाने त मै हो बरु।
खाएन है।
मलाई नि खान मन लाग्दैन है,
अँ कि मलाई फेरि ढेँडो खान मन लाग्छ कि माइजू, बेस गरी म त ढेँडो मनपर्छ।
सानैबाट नखा खानै मन लाग्छ।
हाम्रो बहिनी र भाइले खान सानै बारा, म त खान्थेँ सानै बारा।
यति गर्छ त्यो मान्छेलाई रहन्न होइन।
ल सबैजनाको खाजा खाएको खिचिदिनु पऱ्यो एकचोटि। बजे खाजा मिठो छ?
मिठो छ नानी।
मेरो छोरीले पकाएको भन न।
यो चुन सम्झिँदा त ढेँडो खान मन लाग्यो।
यहाँ मारे बारीको पातामा हामी त ढेँडो पकाएर खान पर्ने है, यति ठुलो भदलो ल्याएर
पोहोर परार त आलु खाँदाखेरि त खाएको हौ।
ढेँडो पकाएर।
ढेँडो
अँ के ल बहिनी मिठो ह।
आगो पुगेर बरेमानको भदालो बोकेर आएर
आन्टी
आलु गोड्दाखेरि खाएको
सबैले खाऊ है त्यहीँ। कतिजना खाऊ,
सबैले आलु
कतिजना खाऊ।
ए मिनु हाजीले यता है।
के अरे आलु गोड्दा ढेँडो खान लाग्यो, म त्यहाँ दबाई हालेर घरतिर गएँ।
बजे कस्तो भन्छ खाजा?
हजुर एकदम मिठो नानी।
ल पखाइजाऊ है।
यति धेरैले खाँदा झन् मिठो है। ए हाम्रो बाबु नि यहाँ खाजा लिन आयो।
झन् च्यारा भुजा खाँदा त झन् कति मिठो कति मिठो।
यो चिउरा कति मिठो हो झन्।
जुरुम जुरुम
अँ
गण्डकी के हो यो? गण्डकी टाइचन रे टाइचन।
टाइचिन। म नि खाँदैछु।
खाऊ तिमी नि।
माइजू नि खान्न।
ल खान्छु म, थप्नु पऱ्यो भने थप्दिनँ।
उता फर्कन अब खाजा खाऊ सबैतिर।
ल हाम्रो माइजू खाजा खुलाएर नि घर फर्किन लाउनु भयो। थन्कोमा अन्त नि पकाउनु पऱ्यो नि घर नि, फेरि सबै केटा मान्छे मात्रै छ होइन माइजू।
खाना पकाउनु छ कि कोही छैन अहिले घरमा।
ल जानु है, हामी त गयो धान रोप्न। ल बाई बाई।
ल बाई बाई।
फेरि अब आफ्नो झोली।
अहिले खाना खान आऊ है उतै।
अँ आउने अझै भयो माइजू, म त न धुन परेन यहाँ यो हिलो मैलो। ल अब हामी फेरि यहाँ हिलोमा जानु पर्यो साथीहरू।
यहाँ त एक ट्र्याक्टर मल हालेछ सम्झिने, यही बनाएको होला धनभरि।
मामा, हजुर मामा, मामा नि घाँस बोकेर आउनुभयो। अँ फोटो खिचिदिएको तपाईँको
बुढीको मोबाइल देखेको थियो नि छक्क पर्दो रहेछ कि।
बुढी मान्छेको नयाँ फोन देखेर।
हो त्यो कान्छीले
ल हामी खाजा खाएपछि फेरि रोपाइँ सुरु।
विजय आएको थियो, विजयले किनिदिएको हो।
नभनेको त खुट्टा सबै जान्थ्यो। फोन गरेको त पुष्पाले मलाई।
जो बोल्छ त्यसले तिमीहरूलाई त पिराउन्न क्या, मलाई हो क्या।
अहिले त सबैले टोपी लायो, अब अलिअलि घाम लाग्यो नि।
अहिले लौमायामा त काटे पनि केही नहुन्थ्यो। मेरो दिदीले काट्नु जस्तो लाग्यो
ए बाबारे, मलाई कति नरुचाएको हो, त्यत्रो खाजा खान दिएँ।
कि।
कति
एउटा आइटम थियो, म त कति आइटम बनाएको थिएँ।
भागेको यतिको बज्यो के हो? बेला बेलामा हाम्रो बज्यूले ऱ्याप हानिदिन्छ कि। ए यो बज्यू त धानको रोपाइ नै नागेर आयो। घर घर सबै नुहाउनु।
यिनीहरू यत्रो
हाम्रो त पानी आएन कि धारामा।
बज्यूले जितियो कि सबैलाई।
यत्रो नागेर
ए अब बज्यूले हँसाइदिनु भयो है।
सबैलाई मैले
ए बज्यू डराएर भागेर। चोखो बनाइदिनु भयो।
सबैलाई मैले जित्यो।
हिलो भयो हुन्छ है बज्यू।
ए त हेर्नु, अब त केही गर्दिनँ।
ए तर्सियो बजे त।
यहाँ चाहिँ पुष्प डराएकै छैन, म डराएको छु। यिनीहरू डराउने हेर्नु पुष्प। त्यो
पल्लोपट्टि नै भिजेको हो। भिजेर नि सुकिसक्यो अहिले त।
कति हँसाए।
गाईको गोबर छ
लामो लामो जिउ भन्थ्यो यहाँ त गौमाताको गोबरले नुहाइदिन्छ सबैलाई।
त्यही गनाएको होला, धानभरि गनाएको यही रहेछ हो क्या।
रक्सी भनेको यो रहेछ।
बनाएको यही रहेछ
यहाँ गाईको गोबर रहेछ गनाएको।
आइ बजे त उता पुगिसक्नु भयो रहेछ।
के कस्तो मान्छे आउनु क्या, अब खेल्दैन। भन्न यार, यो गीत गाइदेऊ न एउटा।
त सोह्रै सुक्ने भयो हाँसी हाँसी। ल पछि पनि के म त त्यो बजे भाग्दा अर्को हिलो खेलेको देखेर डराएर।
होइन कि यतिजना नै
बजे तपाईँ यताको बारीमा रोप्नु त, एरिया खेतमा यता रोप्नु तपाईँ।
तिनजना आउने त
ए भगवान्,
भयो।
नसोचेको गीत गाउनु भनेको त के को हिलो। अब गायो यसरी गीत। हजुर, दोहोरे खेल्यो है मजाले। मेरो त लाम्टो लाम्टो सबै दुख्यो।
ल आइज, अब भयो भयो बहिनी, आऊ यता आऊ।
ल अब गीत गाउनु कि साँच्चीकै भयो, अब भयो आउनु। ओ के अरे बजेले नि गाउनुहुन्छ।
त्यो भए जति सबै बहिनीको माथि यिनीहरूले साथ नदिने।
सबैभन्दा धेरै बजे रुच्यो।
हो यो
आफू जान्छ नि साइलीले भन्छ।
म त नि क्या मुखैभरि भयो।
कति हँसाउयो। खोइ त भाग्यो। यता हिलो खेल्यो भने चिजा बजे भाग्छ हौ। अब यो चल त।
अब भयो। ए भाइ
त्यो दिदीले त मुद्दै तु गर्दै
पिसा फेर्नलाई काउला काउला गर्छ। अहिले घर जाने बेला
कति राम्रो देखेको साथीहरू, हेर्नु न कति धेरैले रोप्दा त कति राम्रो देखिने। म त घाँटी सुक्यो हाँस्दा हाँस्दा, बोजूले यति हँसायो।
भर्खर त्यहाँ ढुङ्गा गरौँ भने नि कोही बिच छैन।
घरमा खान आएको उसले नभनेको नमानेको होइन भने
एकछिन बोलेर रोक्नु, एकछिन बोलेर
अँ त नि मोबाइल झऱ्यो भने त झरिहाल्यो नि।
एकछिन बोलेर गर के खस्ला। हामी त माया गर्दाखेरि तँ जस्तो होला।
ल अहिले सबै रोपिसक्यौँ, अब एउटा मात्रै छ त्यहाँ।
भेट भएको आजै हो,
भेट हुने दिन पनि सालको पात उडायो बतासैले, मेरो मन बतासैले। गाउनु के हाजी, के हाँसेको? ए होइन भनेको मन उडायो बतासै। आहै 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 आहै।
धान रोप्यो बेसरी अब भेट हुँदैन यसरी
तसैले।
सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले। सालको पात
होइन गाउनु गाउनु, कति राम्रो भन्छ।
मेरो मन उडायो बतासैले।
च्याट च्याट च्याट, यो हाजी त हाँसेरै गयो।
एउटा गीत पनि भेट
यसरी बजे नाच्यो, ल नाच्नु बजे। मेरो मन उडायो हतास, लोट लाग्यो। ल अब बजेले एउटा।
गन्दगी यस्तै रहेछ।
स्याबास, ए स्याबास, ए स्याबास, स्याबास। के गर्नु छ, यति त हँसाएन म त हाँस्दा हाँस्दा टाउकै दुख्यो। ल बजेहरूलाई धेरै धेरै धन्यवाद, हाजी बजे, मेरो दिदीबहिनीहरू सबैजनालाई। ल सबैजनाले अब बाई बाई गरिदिनु न त, बाई बाई। ल
Good night.
ल बाई बाई साथीहरू सबैजना। आज हाम्रो धान रोपाई, चैते धान रोपाई यस्तै भयो, रमाइलो भयो। Bye bye. हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू।
Bye bye. ल।